देशको राष्ट्रिय झण्डा भनेको एउटा चिन्ह मात्र नभएर सबै प्रकारले सगौरव आत्मसात गरिने सर्वमान्य प्रतीक हो। झण्डाले देशको मात्र होइन, गौरवशाली इतिहासको पनि प्रतिनिधित्व गर्छ। विश्वमा रहेका सबै देशका झण्डाले आआफ्नो इतिहास बोकेका छन्। झण्डालाई राष्ट्रले ठूलो सम्मान दिएको हुन्छ। झण्डा हरेक नागरिकको आस्था, विश्वास, अपनत्व र एकताको प्रतीक पनि हो। यसको संरक्षण र सम्मान गर्नु राष्ट्रको दायित्व हो। झण्डाको संरक्षण र गौरवलाई उच्च बनाउन राज्यले मात्र होइन, सबै जात जाति, धर्मावलम्बी वर्ग र क्षेत्रका आम नागरिकले आफ्नो मनमुटुमा सजाउन र त्यस भावनालाई जीवनमा अनुवाद गर्न सक्नुपर्छ। विक्रमसम्म 2019 सम्म नेपालको झण्डामा एकरूपता नहुँदा मानिसहरू मनलाग्दी ढङ्गले झण्डा बनाउँथे। सरकारी कार्यालयले पनि फरक फरक किसिमका झण्डा फहराइरहेको हुन्थ्यो। झण्डालाई निश्चित आकार दिनुपर्छ भनेर त्यही वर्ष मात्र सरकारी तहमा छलफल भयो, जसमा सहभागी थिए इन्जिनियर शंकर नाथ रिमाल। झण्डाको आकार उहाँकै डिजाइनमा बन्यो र नेपालको संविधान 2019मा पनि समावेश भयो।
साइन्स कलेज पनि डिजाइन गरिसकेका थिएँ। त्यो बेलामा तपाईँको शहीद गेट पनि डिजाइन गरिसकेका थिएँ, एकाडेमीको पनि डिजाइन चलिरहेका थियौँ। अनि उहाँहरूले के भन्नुभएछ भने अब यसलाई सबैको उहाँ चाहिँ यो ग्राफिक्स पनि जान्ने, अब अलिकति ट्रेडिसनल भएको हुनाले अब आफ्नो कल्चर पनि थाहा भएको मान्छे, यो उसलाई यसलाई भन्यो भनेदेखि त यसले के गर्छ कि भनेर उहाँहरू म आउनुभयो, यस्तो यस्तो छ, यो गर्न सकिन्छ भनेर सोध्नुभयो। मैले पनि किन नसक्नु, म अध्ययन गरेर गर्छु, किन ग्राफिकको कुरा हो। त्यसपछि अब हाम्रो अलिकति हाम्रो ट्रेडिसन पनि बुझ्नु पऱ्यो, कल्चर पनि बुझ्नु पऱ्यो। अब फेरि के भन्नु होला भने हरेकको यसको हरेकको पछाडिको के हो त, आध्यात्मिक मौलिकता के हो, हाम्रो नेपाली मौलिकता के हो, आध्यात्मिकता के हो, त्यो सब कुरा बुझ्नु पऱ्यो। हाम्रो आफ्नो यो त्योभन्दा पहिले इम्पोर्टेन्ट कुरा तपाईँको के थियो भने हाम्रो कन्टिन्युटी पनि, हाम्रो 5000 7000 वर्ष पुरानो नेपालको कन्टिन्युटी पनि हामीले तोड्नु भएन। नयाँ झन्डा बेग्लै नै डिजाइन गर्दाखेरि हाम्रो पुरै कन्टिन्युटी तोडेर जाने भयो। दुईवटा कुरा चाहिँ नि मलाई त्यो बेला पनि के ज्ञान थियो भने दुईवटा कुरा हामीले चेन्ज गर्नु हुँदैन, एउटा झन्डा हामीले चेन्ज गर्नु हुँदैन, अर्को कुरा हाम्रो नाउँ चेन्ज गर्नु हुँदैन। यो दुईवटा असाध्यै इम्पोर्टेन्ट कुरा थियो। दुईवटा चेन्ज गर्यो भने कन्टिन्युटी चेन्ज भएर जान्छ। त्यसैले कन्टिन्युटी पनि चेन्ज नगरेर त्यसलाई चाहिँ नि एउटा चाहिँ नि सर्वमान्य हुने, एउटा चाहिँ नि आध्यात्मिक हिसाबले पनि, प्र्याक्टिकल हिसाबले पनि, र एउटा चाहिँ नि तपाईँको भिजुअल हिसाबले पनि राम्रो चाहियो। आखिर एस्थेटिक्स पनि त राम्ररी नभइकन त हुँदैन। त्यो सबै कुरा मिलाएर गर्दाखेरि के गर्ने भन्ने भएपछि अनि त्यो अध्ययनको क्रममा मैले के देखेँ भनेदेखि हाम्रो चाहिँ नि वास्तुशास्त्रमा एउटा चाहिँ नि प्रपोर्सन रहेछ।
रिमालका अनुसार झण्डाभित्र प्रयोग गरिएको चन्द्र र सूर्यको पनि बेग्लै अर्थ छ। 12 महिनाको सङ्केतका रूपमा सूर्यमा 12वटा कोण राखिएको छ भने चन्द्रमामा 16 पक्ष हुँदा आधा अर्थात् 8वटा कोण प्रयोग गरिएको छ। रातो सिमरिक रङको पृष्ठभूमिमा निलो किनाराको सुन्दर संयोजन छ।
अब सूर्यचन्द्र भने के हो त? कति सूर्यचन्द्र चन्द्रमाथि राख्ने कि सूर्यमाथि राख्ने? अब तपाईँको हाम्रो एउटा चाहिँ नि देवताको मन्दिरहरूमा जानुभयो, देवीको मन्दिरमा जानुभयो भनेदेखि झन्डा चाहिँ सूर्य कहिले माथि, सूर्य कहिले तल छ। त्यो किन भन्दाखेरि चाहिँ नि त्यसको चाहिँ नि अरू नै किसिमको अर्थ होला। तर हाम्रो लागि के उपयुक्त हुन्छ भन्दाखेरि त्यो अध्ययनको क्रममा मैले के देखेँ भन्नु होला भने हाम्रो ओमकार समाजले, ओमकार समाजभन्दा जैन, हिन्दू, बुद्ध सबै आयो जसले ओमलाई मान्छ। सो ओमकार समाजमा चाहिँ नि सूर्य भनेको प्रज्ञा रहेछ, चन्द्र भनेको चाहिँ नि तपाईँको करुणा रहेछ। अब दुइटै पनि कति राम्रो छ हेर्नुहोस्। प्रज्ञा पनि हामीलाई चाहिएको छ, करुणा नभइकन त केही पनि हुँदैन।
होइन। आखिर करुणा नहुँदाखेरि तपाईँ नहुँदाखेरि अब रावण पनि त प्राज्ञ थियो नि त, तर करुणा उसमा थिएन। करुणा नहुँदाखेरि तपाईँको को रावण भयो। अब करुणा हुने बित्तिकै बुद्ध हुनु होइन। एक किसिमले सूर्यचन्द्र त्यहाँ राख्ने बित्तिकै बुद्धकै तपाईँको चाहिने एउटा चाहिने प्रतिमूर्ति पनि तपाईँको एब्स्ट्र्याक्ट रूपमा भने पनि भयो। त्यस्तै चाहिँ हाम्रो हिसाबले चाहिँ दयालु चाहिँ हाम्रो चाहिँ शिवजी भन्नुहोस् अथवा के भन्नुहोस् होइन, त्यो किसिमको दयाको करुणा दुइटै चाहिँ समावेश भयो। अब त्यसलाई चाहिँ धार्मिक मान्छेले धार्मिक कलर देला, सामाजिक मान्छेले सामाजिक कलर देला, जसलाई भए पनि एउटा चाहिँ नि सबैलाई चाहिँ मनपर्ने त्यो दुईवटा कुरा हो। अब प्राज्ञ पनि सबैलाई मन परिहाल्छ, करुणा मन नपर्ने त कोही पनि हुँदैन हेर्नुहोस् त कि। त्यसै कारणले अब प्राज्ञ करुणा पनि भयो, यतापट्टि तपाईँको रातो र निलोको पनि अनन्त पनि आइहाल्यो। हुँदाखेरि त त्यसो भएपछि त हाम्रो कम्प्लिट सबै व्याख्या भइहाल्यो भनेपछि अनि त्यसै कारणले त्यही प्रपोर्सनमा अनि सूर्य चन्द्रलाई चाहिँ नि त्यही हिसाबले चाहिँ चन्द्रमालाई माथि सूर्यलाई तल राखेर त्यो झन्डा मैले बनाएर प्रेजेन्टेसन गरिदिएँ।
अनि हजुरलाई संविधानले रिकग्नाइज गरेको बेला जुन बेला थाहा पाउनुभयो नि त्यस बेला चाहिँ कस्तो फिल भएको थियो?
त्यो सानो त्यो नर्मलै हो। अब त्यो सब आफूले गरेको काम चाहिँ क्लाइन्टले रिकगनाइजै गरेको थियो, त्यो नर्मलै प्रोसेस थियो नि हाम्रो लागि त। किनभने पहिलोचोटिको म चाहिँ शहीद गेट बनाउँदाखेरि पो खुसी भएँ होइन, अहिले मैले गरेको कुरा मन पऱ्यो भन्ने। त्यसपछि त सबैले मन पराएकै थिए, मैले गरेको कुरा मन पराएकै थिए। त्यसपछि त तपाईँको चाहिँ नि एउटा एक किसिमले अब त्यही एउटा यो नर्मल प्रोसेसै भयो नि।
अनि तपाईँले गरेको धेरैवटा कामहरू राम्रा छन्, धेरैवटा कामहरू चाहिँ अहिलेसम्म पनि रहिरहेको छन् भनेको लामो समय सम्म पनि अब रहन्छन्। सरकारले चाहिँ अहिले आएर फेरि तपाईँलाई खोजिरहेको छ, यस्तो पाउँदाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेछ अहिले?
होइन, एउटा यसमा मेरो अर्कै भन्नु छैन, मलाई जहाँसम्म लाग्छ तपाईँले इमान्दारीको साथ तपाईँ इमान्दार भएर आफ्नो प्रोफेसनप्रति समर्पित भएर तपाईँले गरेको काम चाहिँ स्थायी हुन्छ। त्यसमा तपाईँले कसैले रिझाउनुको लागि काम गरे होइन, अब आफैले रिझाउने। मैले जति काम गरेको छु मैले आफैले रिझाउने काम गरेको छु। किनभने म जुन कुरा मलाई मन पर्दैन अब क्लाइन्टलाई मन पर्दैन, मलाई मन परेको कुरा पनि क्लाइन्टले मन नपर्न सक्छ। तर मलाई नै मन परेन भने त अरूलाई मनपर्छ भनेर मैले एस्युमै गर्न सक्दैन, म त्यो कुरा एक्सेप्टै गर्दै गर्दिनँ। त्यसैले मेरो चाहिँ जहिले पनि मेरो पेन्टिङहरूमा पनि त्यहाँ लेखेको छ।
राष्ट्रियता जनताको भावना हो। राष्ट्रिय झण्डा त्यही जनभावना प्रदर्शन गर्ने माध्यम हो। त्रिकोणात्मक राष्ट्रिय झण्डा हामी नेपालीको पहिचान हो, परिभाषा हो, चिनारी हो र गौरव पनि हो।